परमेश्वर तपाईँलाई सम्झना गर्नुहुनेछ। आजको दिन तपाईँहरूको बिचमा मैले लिएर आएको परमेश्वरको वचन चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ बर्न not to fail भन्ने टपिक छ। असफल हुन नजन्मेकाहरू, बर्न not to fail अथवा we are not born for failure. अर्को शब्दमा हामी असफल हुन के गरेका होइनौँ, जन्मिएका होइनौँ। We are not born to fail. परमेश्वरले तपाईँ र मलाई योजना बनाउँदै गर्दाखेरि, परमेश्वरले तपाईँ र मलाई योजना बनाउँदै बनाउँदै गर्दाखेरि पनि सफल हुनुको लागि अथवा तपाईँ र म असफल हुनुको लागि बनाउनु भएको होइन। तर सफलताको डेफिनेसन चाहिँ संसारसँग नमिल्न सक्छ। परमेश्वर र मण्डलीको सफलताको डेफिनेसन संसारसँग नमिल्न सक्छ। The definition of success cannot match with the worldly point of view. सांसारिक दृष्टिकोणबाट त्यो सफलताको कुराहरू हामी नाप्न सक्छौँ। किनभने सफल संसारको हिसाबले सफल हुनु भनेको चाहिँ फेमस हुनु, संसारको हिसाबले सफल हुनु भनेको चाहिँ धनी हुनु, संसारको हिसाबले सफल हुनु भनेको चाहिँ कुनै पनि कुरा खतरा पढ्नु अथवा कुनै न क्षेत्रमा गएर केही कुरा, त्यो पनि नराम्रो होइन, तर त्यसलाई त्यो सफलताको पूर्णता होइन। त्यो सबै कुरा प्राप्त गरेर पनि मान्छे फेल खाएको हुनसक्छ। अनि त्यो सबै कुराहरू नपाएर पनि मान्छे सफल भएको हुन सक्छ। आमेन, हालेलुया, हालेलुया। होइन, आज धेरैजना मान्छेहरू यो संसार सफल भयो कि भएन भन्नुको लागि चाहिँ नि, सुन्नुहोस् है, सफल भयो कि भएन भन्नुको लागि म मात्रै कति आशिषित भएँ होइन, मद्वारा कति मानिसहरू आशिषित भए होइन। अर्को शब्दमा जब हामी अन्तिम समयमा प्रभुलाई भेट्न जान्छौँ त्यतिखेर हामी कतिको सन्तुष्टि भएर जान्छौँ। अर्को शब्दमा भन्ने हो भनेदेखि जब हामी जान्छौँ प्रभुलाई प्रेम गर्ने मानिसहरूले हामीलाई कसरी सम्झना गर्छ? How people will remember us, those who love God and those who are good people. होइन, यो संसारमा तपाईँ सबैको लागि असल हुन सक्नुहुन्न। तपाईँ सबैको लागि अथवा म सबैले मन पराउने हुन सक्दैन। It is impossible. यदि म कोसिस गर्छु भने संसारमा सबैभन्दा मूर्ख मान्छे म हुन्छु। यदि म सबैले मन पराउने हुनु खोज्छु भने म संसारमा सबैभन्दा मूर्ख मान्छे हुन सक्छु। तर यदि परमेश्वरले मन पराउने जस्तो हुन्छु भने चाहिँ म संसारमा सबैभन्दा बुद्धिमानी मान्छे हुन सक्छु। आमेन। तपाईँ र मेरो दृष्टिकोण चाहिँ के हुनु पर्यो भन्दाखेरि परमेश्वरले चाहिँ मलाई मन पराउनु हुँदैछ कि छैन भन्ने कुरामा तपाईँ सन्तुष्ट। तपाईँले आफूले आफूलाई सम्झिँदा नि आँखा चिम्म गरेर तपाईँको व्यवहार, तपाईँ र मैले बोल्दै गरेको कुरा, तपाईँ र मैले गर्दै गरेको प्रार्थना, तपाईँले मैले गर्दै गरेको वचन पढाइ, तपाईँले मैले गर्दै सुनाउँदै गरेको सुसमाचार, जीवनमा समाजमा जिउँदै गरेको एज ए श्रीमानको हिसाबले, श्रीमतीको हिसाबले, नानीहरूको हिसाबले हामीले निभाउँदै गरेको रेस्पोन्सिबिलिटीबाट परमेश्वर खुसी हुनुहुन्छ भन्ने तपाईँलाई हृदयमा त्यो साक्षी तपाईँले पाउनुभयो र त्यो कुराले तपाईँलाई ढुक्क बनाएको छ भने नि संसारमा तपाईँ जतिको सफल मान्छे कोही पनि छैन। आमेन। There is no person in the world who is successful than you. त्यही कारण बाइबलले भन्छ सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्ट सहितको भक्ति, त्यो सन्तुष्टि आफै आउँदैन। Unless and until we fulfill the desire of God and unless and until we make ourselves in the will of God, the satisfaction cannot come. सन्तुष्टि आउन सक्दैन। सन्तुष्टि भन्ने कुरा नि निरपेक्ष चिज होइन। सुन्नुहोस् है, यो सापेक्षित चिज हो। तपाईँ र म त्यस्तो ठाउँमा उभिनु सिक्नुपर्छ जहाँ उभिँदा तपाईँभित्र जिउनु हुने येशू चाहिँ तपाईँले खुसी भएको पाउनुपर्छ। आमेन, हालेलुया, हालेलुया। मान्छेले तपाईँलाई के के भन्छ भन्छ, जति नै राम्रो जिउनु खोजे पनि भन्नेले के के भन्छ भन्छ। त त्यसको मतलब चाहिँ ए मान्छेले जेसुकै भनोस् भनेर अलपत्रको जिन्दगी जिउनु भन्न खोजेको होइन। हामी असल जीवन जिउनुपर्छ, तर पनि मान्छेको रिकमेन्डेसनको लागि होइन, परमेश्वरको रिकमेन्डेसनको लागि। आमेन। हामी विश्वासयोग्य हुनुपर्छ, मान्छेले दामी बनोस् भनेर मात्रै होइन, परमेश्वरले तपाईँहरू मलाई केही कुरा भनेको हुनुपर्छ। आमेन। अब यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ नि, वास्तवमा परमेश्वरले किन हामीलाई असफल हुनुको लागि बनाउनु भएन भने नि, हामीलाई परमेश्वरले बनाउनु भएको हो। यसले के गर्छ भन्दाखेरि नि, हाम्रो सफलतामा नै परमेश्वरको महिमा हुन्छ। आमेन भन्नुहोस् त। यदि तिमीहरूले प्रशस्त फल फलायो भने यसैमा पिताको महिमा हुन्छ भन्छ बाइबलमा। भन्नुको मतलब if you are content, यदि तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ, यदि तपाईँको जीवनबाट मानिसहरू आशिषित भएको छ, र मानिस मात्रै आशिषित भन्ने कुरा होइन, किनभने तपाईँ आशिषित नभई अर्को मान्छेलाई आशिष पार्न सक्नुहुन्न। तर कुरा के छ भने नि, हामी आफै आशिषित भएर अर्को मान्छेलाई आशिष पुर्याउनुको लागि चाहिँ हामीले इच्छा गर्नुपर्ने हुन्छ। जसरी येशूलाई भन्नुभयो एकजना कोढीले के भन्यो भन्दाखेरि, यदि तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। भन्नुको मतलब हामी आशिषित मान्छे हो, तर हामीले इच्छा नगरी अर्को मान्छेलाई आशिषित पार्न सक्दैनौँ। आमेन भन्नुहोस् त। अब किन चाहिँ हामी नि, किन हामीलाई चाहिँ असफलताको लागि बनाउनु भएको होइन? अर्को कारण के हो भने नि, सुन्नुहोस्, अर्को कारण के हो भने बाइबलले के के भन्छ भन्दाखेरि हामी अलरेडी आशिषित भइसकेका छौँ भन्छ। एपिसी 1:3, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पितालाई धन्यवाद होस्, जसले हामीलाई ख्रीष्ट येशूमा अनि कहाँ अरे स्वर्गीय स्थानहरूमा हामीलाई आत्मिक आशिषले के गर्नुभएको छ? आशिषित पार्नु भएको छ। भन्नुको मतलब चाहिँ उहाँले हामीलाई पहिल्यै आशिषित पारिसक्नु भएको छ। आमेन भन्नु त। केही गरेपछि आशिषित होइन, येशूले हामीलाई, Jesus has already blessed us. Why? Because of his blessing we may not fail. ताकि हामी उहाँको आशिषद्वारा हामी असफल हुन नपरोस्। बाइबलले यसरी भन्छ, हामी पहिल्यै स्वर्गीय स्थानहरूमा के गरिसकेका छौँ? बसालिसकेका छौँ। We are seated in heavenly places already. Not we will sit in heavenly places. एपिसी 2:6, एपिसी 2:6 भन्छ, we are already seated in heavenly places. हामी स्वर्गीय स्थानहरूमा बसालिसकेका छौँ। We are already more than conquerors in Christ who love us. हामी उहाँलाई प्रेम गर्नुहुनेमा हामी पहिल्यै विजयभन्दा महान भइसकेका छौँ। बाइबलले त्यो भन्छ हामीलाई। अर्को शब्दमा के भन्छ भन्दै गर्दाखेरि नि, हामीलाई ख्रीष्ट येशूसँगै परमेश्वरमा पहिल्यै के गरिसकेको छ? लुकाइसकेको छ। We are hidden in God with Christ Jesus already. हामीलाई परमेश्वरसँगै ख्रीष्ट येशू सँगसँगै तपाईँले हेर्नुभयो भने कहाँ देख्नुहुन्छ? कलस्सी 3:1-4 हेर्नु भने त्यो देख्नुहुन्छ तपाईँले। हामी परमेश्वरमा कोसँगै भन्नुहोस् त? ख्रीष्ट येशूसँगै के गरेका छौँ अरे? लुकाइसकेका छौँ। आमेन भन्नुहोस् त। हामी लुकाइसकेका छौँ। बाइबलले के भन्छ भन्दाखेरि दोस्रो कोरिन्थी 8:9 भन्छ, we already rich. हामी पहिल्यै धनी बनाइएका छौँ। तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू के बन्न सक? धनी बन्न सक। He has already made us rich. अर्को शब्दमा भन्यो भने we are totally new already. यदि कोही ख्रीष्टमा छ भने के हो भन्नुहोस् त? त्यो नयाँ सृष्टि हो। If anyone is in Christ, he is new creation. यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुनेछ होइन, हामी अलरेडी नयाँ सृष्टि भइसकेका छौँ। आमेन भन्नु त। बेहोरा सप्रेपछि होइन, अलरेडी। तर यसलाई विश्वास गर्नुभयो भने त्यो न्यू क्रिएसन रियालिटी बाहिर निस्किन्छ। आमेन भन्नुहोस् त। अलरेडी तपाईँ र मैले विश्वास गऱ्यौँ, यसोलाई ग्रहण गऱ्यौँ होइन, बप्तिस्मा लियौँ, भोलिपल्ट हाम्रो बेहोरा सप्रिएको होइन, त्यो दिन पनि बेहोरा सप्रेको होइन। तपाईँलाई यस्तो लाग्छ होला, त्यो क्रिस्चियन कति वर्ष भइसक्यो त्यसको बेहोरा के भएको जस्तो लाग्छ होला तपाईँलाई, त्यस्तो लाग्छ होला अर्को मान्छेलाई हेर्दा। अर्को मान्छेलाई पनि तपाईँलाई हेर्दा त्यस्तै लागिरहेछ, बुझ्नुभयो? अर्को मान्छेलाई पनि तपाईँलाई हेर्दा त्यस्तै लागिराखेको छ। तर पनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। आमेन। र पनि तपाईँ नयाँ सृष्टि भयो। हामीलाई नि अर्कालाई हेरेर नि यो के खालको क्रिस्चियन जस्तो लाग्छ कि, किन भन्दै गर्दाखेरि चाहिँ नि यो परिपाटी नै त्यस्तो, अर्काको केमा जिउमा जुम्रा कुदेको देख्छ, आफ्नो आङमा भैँसी नै कुद्यो भने पनि देख्दैन, भैँसी नै कुदिसकेको त आफै देख्दैन नि होइन। कुरा यहाँ छ। यसको मतलब राम्ररी सुन्नुहोस् है, यसको मतलब तपाईँ नि 15 वर्ष अगाडि क्रिस्चियन प्रभु, 15 वर्ष 20 वर्ष अगाडि तपाईँले प्रभु पाइसकेपछि नि अहिले साँच्चै नि केही डिग्री भएको भए, नाप्ने केही डिग्री भएको भए चाहिँ नि तपाईँ कम्ता राम्रो भइसकेको होइन। कस्तो हुन्छ भने नि आफ्नो नानीहरू क्या आफूसँगै हुन्छ कि केही बढेकै देख्दैन क्या हामी।
तर कोही टाढोबाट आउनेले यसो हेर्छ, आ म के लामो तन्केछ भन्छ, के साह्रो बढेछ भन्छ। हालेलुया भन्नुहोस् त, आमेन आमेन। तपाईँले परमेश्वरको वचन हप्तैभरि सुन्ने अनि परिवर्तन नहुने त्यो असम्भव छ। आमेन भन्नुहोस् त, त्यो असम्भव छ, त्यो असम्भव छ। तर अझै बेसी हुनु पर्थ्यो होला, त्यो नभएको मात्रै हो। आमेन भन्नुहोस् त, अझै बेसी हुनु पर्थ्यो होला, त्यो नभएको हुनसक्छ। बाइबलले भन्छ हामीमा पहिल्यै परमेश्वरको नेचर दियो। पहिले यो 3:9 जहिले म पढ्छु होइन, परमेश्वरबाट जन्मेकोले पाप गरेन किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ, किनभने त्यो त्यसमा परमेश्वरको के हुन्छ, स्वभाव हुन्छ। परमेश्वरको स्वभाव फेल हुने स्वभाव हो कि सफल हुने स्वभाव हो? असफल हुने स्वभाव कि सफल हुने स्वभाव हो? आमेन भन्नुहोस् त, हालेलुया हालेलुया। किन भन्दै गर्दाखेरि नि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, किन चाहिँ क्रिस्चियनहरू फेल खान्छ रहेछ भनेर चार पाँच एकै कुराहरू मैले पत्ता लगाएँ कि तपाईँलाई भनिरहेको छु ल, कसैलाई पनि नभन्नु है, तपाईँले मात्रै सफल भएपछि भन्नु होला। यो चाहिँ कसैलाई नभन्नु भनेपछि मात्रै क्रिस्चियनले भन्दो रहेछ नि त अरूलाई। त्यही भएकोले गर्दा येशू प्रभुले अब कसैलाई नभन्नु ल भन्थ्यो कि हल्ला हुन्थ्यो, भन्नु है भनेपछि कसैले भने त के, अब चाहिँ यो भन्नु भनेको भन्नु भन्यो भने चाहिँ नभन्ने रहेछ भनेपछि नभन्नु भन्नु पऱ्यो म, हो कि? के रहेछ भन्दाखेरि नि, के रहेछ मैले विचार गरेको, किन हामी why we are fail, why Christian fails, किन क्रिस्चियन भइकन पनि फेल खाँदो रहेछ मान्छे। हेर्दै गर्दाखेरि के भन्छ, मरिच जस्तो भएको हुन्छ कतिजना क्रिस्चियनहरू, आफ्नो रागले चाउरी परेकोहरू क्या, मरिच आफ्नै रागले के हुन्छ अरे, चाउरी पर्छ। कसैलाई नपरेको कुरा उसलाई मात्रै परेको जस्तो जिन्दगी जहिले तहिले अनुहार हेऱ्यो भने हो, संसार खसेको छु टाउको खसेर कचक्कै भएको जस्तो भएर बसिराखेको हुन्छ। यहाँ केही कुरा रहेछ, किनभने सबैभन्दा पहिलो कुरा चाहिँ के हो, Christians are failure because we have not change our mind according to the world. क्रिस्चियनहरू चाहिँ किन फेल खाँदो रहेछ भने हामीले वचन अनुसार के गरेको छैनौँ भन्नुहोस् त, आफ्नो विचारलाई, आफ्नो मनलाई परिवर्तन गरेको छैनौँ। त्यही कारणले गर्दाखेरि रोमी 12:1, रोमन्स 12:1-2 के भन्छ भन्दै गर्दाखेरि नि, राम्रो सुन्नुहोस् है, आफ्नो आफ्नो शरीरलाई पहिला जिउँदो बलिदान गरी दिइहाल, अनि दोस्रो नम्बरमा के भन्छ, मनको परिवर्तनले तिमीहरू के हो अरे, नयाँ हो। मनको परिवर्तनले नयाँ हो। अनि प्रभुले यूहन्ना 15 अध्यायको 3 तपाईँले हेर्नु भने के देख्छ भन्दाखेरि चाहिँ, मैले बोलेको वचनले तिमीहरू अघिबाट के भइसकेको छौ, शुद्ध भइसकेको छौ। अर्को शब्द भने यूहन्ना 17:17 के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि, सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो। It is all about mindset. सबैभन्दा पहिला फर्स्ट थिङ माइन्डसेट। किन भन्दाखेरि नि, we cannot be successful with failure mindset. We cannot be successful with failure mindset. असफलताको केले भन्नुहोस् त, असफलताको माइन्डसेट भन्छ नि, एउटा दिमागमा अथवा जिन्दगी हारेको सम्झिने मान्छे कहिले जित्नेवाला छैन। त्यसले अब हुँदैन, लु सक्यो गयो, अब नास्यो, केही कुरा हुनु हुँदैन, आमामा सबै कुरा सक्यो, लुट गया भन्ने गीतै गाउनु बेर छैन। Failure mindset. बाइबलमा यत्रो अवधि कतिवटा कुरा नि न्यू क्रिएसन रिलेटेड तपाईँ हेर्नु भने प्रभुले चाहिँ सबै तिमीहरू यस्तो तिमीहरू यस्तो किन भन्नुभएको रहेछ भने नि, त्यो वचन अनुसार यिनीहरूले आफ्नो माइन्डसेट बनाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। God want us to make our mindset according to his word, वचन अनुसार। त्यही कारणले गर्दाखेरि नि के भन्छ भन्दाखेरि फिलिप्पी 4:13 के भन्छ भन्नुहोस् त, मलाई शक्ति दिनुहुनेमा म सबै थोक गर्न सक्छु। I can do all things through Christ who strengthen me. किन यो पावलले यसरी भन्न खोजेको भन्दाखेरि नि, यदि म सबै कुरा गर्नु सक्छु भन्ने माइन्डसेट छैन भनेदेखि तपाईँले केही पनि गर्न सक्नुहुन्न। I can do all things. एक पहिला ब्रिटिस आर्मी भेट्दाखेरि क्या पोखरामा, पहिलाको समयमा, ए यो पहाड हाम फाल्नु सक्छस्, पहाड नाङ्नु सक्छस् भन्दाखेरि कहाँ यत्रो पहाड नाङ्नु सक्छ भन्यो भने त्यो फेल खाने होइन, सक्छु साथ भन्ने लो नाङ भनेर एकछिन चाहिँ कुद्नुपर्ने। किन भन्दाखेरि त्यसको माइन्डसेट हेरेको क्या, अर्को नम्बर आज्ञाकारिता हेरेको, यो रुखलाई उखाल्न सक्छस्? आम्मामा यत्रो रुख उखाल्न सक्छ, कसले हात्तीले पनि सक्दैन भने गयो खेर सक्छु साप भनेर एकछिन चाहिँ ट्राई गर्ने हो। ए होस् होस् भने त्यसपछि भन्छ, त्यसपछि उसले होस् भन्छ। भनेको मतलब चाहिँ नि यो माइन्डसेट यति साह्रो कुरा हो कि मान्छे नि माइन्डसेट तपाईँले बिगार्नुभयो भने तपाईँ शिखरमा हुनुहुन्छ भने गड्डामा पुग्नुहुन्छ, अनि माइन्डसेट सपार्नु छ भने गड्डामा छ भने पनि तपाईँ शिखरमा पुग्न सक्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि we cannot be successful with failure mindset. अर्को शब्दमा भन्यो भने we cannot be rich with poor mindset. तपाईँ गरिब खालको नि हुन्छ नि मान्छे, उसको सोचाइ नै गरिब हुन्छ कतिजनाको। कस्तो हुन्छ अरे, बडो सोचाइ गरिब खालको सोचाइ हुन्छ। अनि त्यो मान्छेले त्यो मान्छे सँगसँगै हिँड्नुभयो भने नि जिन्दगीमा तपाईँ पनि धनी हुँदैन। त्यसले तानेको तानेको कहाँ गएको हुँदैन, तानिहाल्छ, अलिकति दुई पाइला सार्यो तानिहाल्छ, हुँदैन। माइन्डसेट के भन्छ, ऋण नभएको जस्तो पो नाचिस् त भने जस्तो क्या यो, होइन? ए ऋण नभएको जस्तो पो नाच्दैछस् त। तपाईँले सुन्नु नि, ऋण दिने चाहिँ कटक्क भएर गएको अरे, ऋण खाइदियो तिर्छ कि तिर्दैन भनेर ऋण खाने चाहिँ नाचिरहेको थियो अरे बिहामा क्या, बिहामा नाचिरह यति रिस उठेछ, अब ऋण तिर्नु छैन नाच्दैछ मजाले दिल खोलेर च्याप, ए के हो ऋणै नभएको छौ नाच्दैछस् त भनेर। अब यहाँ कुरा के छ भनेदेखि नि यो माइन्डसेट यति साह्रो चिज हो कि दिमागमा यस्तो हुन्छ, हामी त गरिब यस्तो त्यस्तो होइन। माइन्डसेट, यो माइन्डसेट यस्तो साह्रो अब विभिन्न कुराहरूले बनाइदिएको छ। म तपाईँलाई त्यही कारणले गर्दाखेरि नि हामी धनी हुनुको लागि मुठी खोल्दैन, हामी अलरेडी धनी भइसकेको मान्छे हो। आमेन, हालेलुया। खोइ पैसा भन्नुहुन्छ होला, कुनै पनि धनी मान्छेको गोजीमा पैसा हुँदैन, ब्याङ्कमा हुन्छ। आमेन भन्नुहोस् त। हाम्रो पनि आत्मिक ब्याङ्कमा छ, स्वर्गीयको ब्याङ्कमा छ। Hallelujah. There is a bank in spiritual realm also. त्यहाँ छ। कहिले आउँछ? जहिले तपाईँलाई चाहिन्छ तहिले आउँछ। आमेन। ब्याङ्कै पनि त नचाहिँदा जानुहुन्छ त, त्यहीँ भइरहोस् भन्नुहुन्छ नि, चाहिएको बेला निकाल्ने हो नि त। आमेन भन्नु त। We are rich. धन सम्पत्ति संसारको पैसाले मात्रै तपाईँलाई धनी बनाउँदैन, तपाईँ माइन्डसेट आयो भने संसारको कुरा पनि आउँछ है प्रियहरू। आमेन भन्नुहोस् त। हालेलुया। अनि अर्को नम्बरमा we cannot be holy with unholy mindset. त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ, येशूको रगतले हामीलाई सधैँको लागि के बनाएको छ अरे? पवित्र तुल्याएको छ। तिमीहरू पवित्र जाति, चुनिएको वंश भन्छ होइन? तपाईँले आफूलाई जहिले नि तहिले ए पापी जताततै खालि अपवित्रता मात्रै तपाईँ येशूको रगतले पनि तपाईँलाई चोखाउनु सकेको छैन भने तपाईँ जिन्दगीमा आफ्नो काम कहिले चोखिनु हुनेवाला छैन। You have to change your mindset. You are already holy, not by your work, by his blood. उहाँको रगतद्वारा तपाईँलाई येशूले पवित्र पार्नु भएको छ। आमेन भन्नुहोस् त। हालेलुया। जहिले तहिले पापैमा जताततै भन्नुको मतलब चाहिँ यसो भन्नु खोजेको होइन कि मैले तपाईँले गल्ती गर्नुभयो, पाप गर्नु पश्चाताप नगर्नुहोस् भनेको होइन, तर जहिले नि तहिले खालि पाप नहेर्नुहोस्, गल्ती गरेकोलाई क्षमा माग्नुहोस्, उठ्नुहोस्, किनभने तपाईँ येशूको रगतले धोइएको व्यक्तिहरू हुनुहुन्छ। आमेन, हालेलुया। आफूले आफूलाई नि जब पवित्र छु भन्ने विश्वास गरेर, किनभने धर्मी जन चाहिँ केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। The righteous shall live by faith. बाइबलभरि तपाईँले हेर्नुहोस्, किन तिमीहरू पवित्र छौ भन्छ बाइबलमा, किन उहाँको रगतले तिमीहरूलाई पवित्र पारिएको छ, धोइएको छ किन भन्छ भन्दाखेरि not only he wants to change our spirit, he wants to change our mindset also. He wants to change our mindset. कतिजना मान्छे यसो विचार गरेर जहिले तहिले पापै मात्रै हेर्नु, सोच्नुहोस्, मार्क my word, लेखिराख्नुहोस् यो। You always see sin, you will never overcome sin. Your mind will be there. Why Israelite died in the wilderness? किन इजरायलीहरू चाहिँ विल्डरनेसमा मरे? किन भन्दाखेरि तिनीहरू चाहिँ इजिप्टबाट त आए, तर आफूसँग इजिप्ट लिएर आए। हामी इजिप्टमा त वरिपरि गरेर मासु खान्थ्यौँ होइन, यो खान्थ्यो, कुट्दै काम लगाएको बिर्स्यो तिनीहरूले। पराल सबै बिर्स्यो, खालि इजिप्ट चाहिँ बोकेरै आएछ क्या इजिप्ट। त्यो कारणले गर्दाखेरि नि हामी पापबाट निस्क्यौँ विथ सिनफुल माइन्डसेट। जहिले पनि देखाएको छ देखाएको छ। हिलोमा गाडिएर नुहाउनुहुन्छ, फेरि हिलोमै गाडिहाल्नुहुन्छ, नुहाउनुहुन्छ, कहिले हुन्छ भन्नुहोस् त? हुँदैन। त्यही कारणले गर्दाखेरि नि बाइबलमा के भनेको छ? Believe what Bible says, believe what Bible says. विश्वास गर्नुपर्छ हामीले बाइबलमा जे भन्छ। We cannot be healthy with sickly mindset. हेर्दै त्यो मान्छे त रोगी छ अनि आफै भन्दै म त के भएको के भएको पिण्ड रोगी छु भन्दै गरेको हुन्छ। माइन्डसेटै के छ भन्नुहोस् त? बिमारी माइन्डसेट। त्यसलाई कहिले चङ्गाइ पार्नु? हरेक हप्ता टाउकोमा हात राख्दै पठाए हुन्छ नत्र भने। अनि फेरि अर्को हप्ता हेर्नुहोस् त, यहाँ सुन्नुहोस् है, यहाँ माइन्डसेट यस्तो शक्तिशाली कुरा छ। यहाँ अहिले तपाईँहरूलाई नि प्रार्थना गरेर पनि कतिजना गएर दबाई खानु बेर छैन होइन चङ्गाइको लागि। यहाँ तल मोमा हुनुहुन्छ अहिले, सङ्गतिमा आउनु सक्नु भएको छैन। सुनिलले प्रार्थना गरेपछि पुग्यो होइन। अस्ति पनि साह्रो परिरहेको छ, आम्मामा, तर काम कहाँ छ नाति, अस्ति के हुन्छु म, बा मर्छु कि भन्ने डर होला नि, तपाईँ मर्दैन है बाँच्छ भनेको। एकछिनमा त हामी त्यहाँ उ गर्दा गर्दा अघि बढार्न थालेछ उठेर, कतिदेखि भएको। हिजो अस्ति पनि साह्रो हो भनेर गएको, प्रार्थना गरेर फेरि जसो छ। भन्नुको मतलब चाहिँ नि यो माइन्डसेट यस्तो इम्पोर्टेन्ट चिज हो, सुन्नुहोस् है, यस्तो इम्पोर्टेन्ट चिज हो। यो कुरा तपाईँले बिगार्नु भयो भने नि परमेश्वरले तपाईँलाई सफल हुनुको लागि बनाए तापनि तपाईँको जिन्दगीमा सफल हुनुहुन्न। किनभने सबै काम परमेश्वरले गर्नुहुन्न, तपाईँहरू मलाई पनि छोडिदिनु भएको छ नि त। आमेन। First thing we have to change our mindset. पहिलो नम्बरमा यदि सफल हुनुपर्छ भने माइन्डसेट चेन्ज गर्ने। कसरी चेन्ज गर्ने? वचन आधारमा। आमेन। मान्छेले के भन्छ होइन, आइ दुनियाँमा के के भन्छ भन्छ, अहिले गयो भने अर्को, अहिले हेर्नु एउटा बिमारी भयो भने नि तपाईँलाई आमामा डक्टर कति भेट्नुहुन्छ भने आमै यो खाऊ भन्छ त्यो खाऊ भन्छ, किडनी समस्या भयो भने तपाईँ किडनी पकाएर निकालिदिन्छ। त्यति धेरै सजेसन दिने मान्छेहरू डक्टर पढ्नै पर्दैन नेपालमा, जताततै डक्टर आमामा आफ्नै किसिमको सजेसन। अहिले नेपालको राजनीतिको विषयमा सोध्यो भने आफ्नो आफ्नै छ। यो मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने यो जान्नेहरू कति छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि हाम्रो माइन्डसेट चाहिँ मान्छेहरूले भनेको आधारमा होइन, वचनले भनेको आधारमा चेन्ज गर्नु जरुरी छ। आमेन भन्नुहोस् त। तिमीहरू मनको परिवर्तनले तिमीहरू नयाँ हुनुपर्छ। We have to be new. समस्या के छ भन्दाखेरि चाहिँ यो मनको परिवर्तन नभएपछि चाहिँ मान्छेको बेहोरा परिवर्तन हुनेवाला छैन, आचरण परिवर्तन हुने छैन, अवस्था परिवर्तन हुनेवाला छैन, कुनै पनि कुरा परिवर्तन हुने। सबैभन्दा पहिलो कुरा चाहिँ we have to change our mindset with the word of God. सबभन्दा पहिला यदि तपाईँले माइन्डसेट चेन्ज गर्नुहोस्, पहिलो नम्बरमा वचनले, दोस्रो नम्बरमा fellowship with godly people. Even संसारको मान्छेले पनि के भन्छ भन्दाखेरि नि हामी तिनै मान्छेहरूको एभरेज हुन्छौँ अरे कि तिनै पाँचजना मान्छे जोसँग धेरै समय बिताउँछौँ त्यसैको एभरेज हुन्छौँ भन्छ। त्यही कारणले बाइबलमा पनि फाइभ फोल्ड मिनिस्ट्री दिन्छ। पाँचजना मान्छे असल मान्छे। Fellowship can set your mind. मैले थुप्रोपल्ट यो विषयमा बोलिसकेको छु, त्यसले गर्दा म लामो बोल्दिनँ। अर्को number step of our faith and पवित्र आत्मासँगको काम पनि एकदमै महत्त्वपूर्ण कुरा छ। विश्वास तपाईँले सुन्नुहोस् है, तपाईँले जे विश्वास, जे सुन्नुहुन्छ, जे विश्वास आउँछ त्यो गर्ने कोसिस गर्नुहोस्। किन भन्दाखेरि नि बाइबलले भन्छ विश्वास गर्यो भने तिमीले देख्नेछौ। आमेन भन्नुहोस् त। के देख्नेछौ? महिमालाई देख्नेछौ, परमेश्वरको महिमालाई देख्नेछौ। जे कुरा देख्नुहुन्छ त्यसले तपाईँको माइन्डसेट चेन्ज गर्छ। त्यसले के गर्छ अरे? माइन्डसेट चेन्ज गर्छ, होइन? उदाहरणको लागि एलियालाई परमेश्वरले आज्ञा गर्नुभयो अनुसार कर्मेल डाँडामा गए एलिया, सबै मान्छेलाई बोलाएर, अनि सबै कुरा भइसके स्वर्गबाट आगो झरे, सबै कुराहरू नष्ट गरे भनेको छ। अनि त्यतिखेर मान्छेले के भन्छ देखेर, ओहो परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। अनि आज मण्डलीमा पनि नि तपाईँको व्यावहारिक जीवनमा नि तपाईँले परमेश्वरको महिमालाई नि विश्वासद्वारा के गर्नु, हाम फाल्दै गर्दा देख्दै जानुहुनेछ। आमेन। तपाईँको फाइनेन्सको क्षेत्रमा, तपाईँको स्वास्थ्यको क्षेत्रमा, तपाईँको व्यावहारिक क्षेत्रमा जब जब परमेश्वरको महिमालाई तपाईँले देख्दै हुनुहुन्छ अनि तपाईँको हृदयबाट अझै भन्दै साँच्चै नै परमेश्वर परमप्रभु हुनुहुँदो रहेछ, साँच्चै नै परमेश्वर चाहिँ परमप्रभु हुनुहुँदो रहेछ, ओहो उहाँ चाहिँ साँचो हुनुहुँदो रहेछ भन्ने कुरा हुँदै गएपछि तपाईँको माइन्डसेट चेन्ज हुँदै जान्छ। आमेन भन्नुहोस् त। एलियाको माइन्डसेट हेर्नु न त्यहाँ, आम्मामा, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ, म चाहिँ तपाईँको दास हो। माइन्डसेट कस्तो खालको माइन्डसेट हो? जसले होइन स्वर्गबाट आगो झार्छ त्यसैको परमेश्वर चाहिँ परमेश्वर हो। सलाई कोर्नु पाइएन, लाइटर ल्याउनु पाइएन, राको झोस्नु पाइएन, तर आगो झर्नु पर्यो। त्यो माइन्डसेट। त्यस पछाडिको कामहरू तपाईँले हेर्न सक्नुहुन्छ उसको माइन्डसेटलाई। एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, मैले यसलाई एउटै कुरामा धेरै नलैजाउँ भनेर, अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो, किन क्रिस्चियन चाहिँ फेल खाँदो रहेछ भने नि, पहिलो नम्बर चाहिँ माइन्डसेटमा वर्कआउट गर्दैनौँ हामी, वचनलाई मनन गर्दैनौँ, वचन हेरिराख्दैनौँ, वचन पढिराख्दैनौँ, वचन बोलिराख्दैनौँ। एउटा समस्या त्यो भयो। अर्को समस्या के हुँदो रहेछ भन्दाखेरि Christians are failure because we are not pursuing the call of God. क्रिस्चियनहरू चाहिँ फेल खान्छ किनभने हामी कहिले पनि परमेश्वरको बोलावटलाई हामी खोज्दैनौँ पनि, त्यसलाई पछ्याउँदैनौँ पनि, पुरा गर्ने कोसिस पनि गर्दैनौँ। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँले हेर्नुहोस् त, म केही एक दुईवटा पद पढ्न चाहन्छु। पहिलो नम्बर एफिसी 1:4 र 5 पढिदिनुहोस् कसैले।
उहाँको सामुन्ने पवित्र
उहाँको सामुने
पवित्र र निष्कलङ्क हो
निष्कलङ्क हो भनेर
भनेर संसारको उत्पत्तिभन्दा
संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई के गर्नुभयो अरे?
अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
चुन्नुभयो। किन चुन्नु भएको रहेछ? उहाँको अगाडि he has called to be holy and blameless, पवित्र र के हुनुको लागि, दोषरहित हुनको लागि, निष्कलङ्क हुनको लागि उहाँले हामीलाई चुन्नुभयो। अनि अर्को
उहाँको इच्छाको लक्ष्य अनुसार
उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो।
ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नु।
आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, त्यो तिनवटा कुरा हामीले मेनिफेस्ट जेनरली हामीले बुझ्नुपर्ने, पहिलो नम्बरमा पवित्र र निष्कलङ्क, दोस्रो नम्बरमा सन्तान। भन्नुहोस् त, पवित्र र निष्कलङ्क सन्तान, पवित्र र निष्कलङ्क सन्तान। यो पवित्र र निष्कलङ्क माइन्डसेटबाट आउँछ, यो सन्तान हुने मेनिफेस्टेसन पनि माइन्डसेटबाटै आउने कुरा हो। भन्नुको त पहिलो कलिङ चाहिँ के हो भने नि, हामीले जस्टिफाई गर्नु पर्यो कि हामी परमेश्वरको सन्तान हो। उदाहरणको लागि यो कुकुरको सन्तान भनेर कुकुरले कसरी जस्टिफाई गर्छ भन्नुहोस् त? भुक्छ। आमेन भन्नुहोस् त। घरको रखवाला गर्छ, स्याल खेद्छ। आमेन, आमेन। गाई भनेर गाईले कसरी जस्टिफाई गर्छ आफूले आफूलाई? दुध दिन्छ। आमेन। गोरुले आफूले आफूलाई कसरी जस्टिफाई गर्छ? जोत्नुको लागि उसले सहायता गर्छ। घोडाले कसरी आफूले आफूलाई म घोडा हुँ भनेर जस्टिफाई गर्छ? तपाईँलाई भारी पनि बोक्छ, ढाडमा पनि बोक्छ। त्यसरी नै परमेश्वरको सन्तान हो भने कसरी हामीले जस्टिफाई गर्नुपर्छ? कसरी जस्टिफाई गर्नुपर्छ? Living like God. There is no other way. If we are children, we should live like God. त्यही कारणले बाइबलले भन्छ तिमीहरूको मन चाहिँ ख्रीष्टको जस्तै होस्, तिमीहरूले यस्तो बोला जो चाहिँ परमेश्वरको जस्तो होस्। आमेन। हामीले बोलेको शब्द चाहिँ कस्तो हुनु पर्यो? परमेश्वरको जस्तो हुनु पर्यो। How God speaks, we should speak like that. How God sees, we should see like that. परमेश्वरले कसरी दिने, परमेश्वरले कसरी क्षमा गर्नुहुन्छ, परमेश्वरले कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा, परमेश्वरले कसरी आश्चर्य कर्महरू गर्नुहुन्छ, त्यो सबै कुराहरू गर्नको लागि आफूले आफूलाई अगाडि ठेल्नु नै परमेश्वरको सन्तान हुने कुराको जस्टिफिकेसन हो प्रियहरू। आमेन भन्नुहोस् त। हामीले आफूले आफूलाई जस्टिफाई गर्नु, यो पहिलो बोलावट हो तपाईँहरू मेरो निम्ति। अर्को नम्बर तपाईँले हेर्नुभयो भने कहाँ देख्नुहुन्छ भन्दाखेरि रोमी 12:6-8 हेर्नुभयो भने त्यहाँ डिफ्रेन्ट खालको कलिङ छ, विभिन्न किसिमको, अलिक उँभोदेखि पढ्नु पनि सक्नुहुन्छ। त्यहाँनिर म अहिले पढ्ने समय छैन, तर के देख्नुहुन्छ त्यहाँनिर भन्दाखेरि चाहिँ अगमबानीको हो भने त्यसले अगमबानी होइन विश्वासको नाप अनुसार गरोस्, दिनेले उदार चित्तसँग दियोस्, सहायता गर्नेले भने सहायता होइन, कसैको सहायता गर्ने त्यहाँनिर देख्नुहुन्छ, कसैको दिने देख्नुहुन्छ, कसैको अर्थी दिनेले अर्थी दिने काममा भनौँ न थुप्रो कुराहरू छ त्यहाँनिर, जहाँ चाहिँ तपाईँले आफ्नो बोलावटको रूपमा बाइबलले बताएको छ। कसैलाई दयाको वरदान हुन्छ, कसैलाई दिने वरदान हुन्छ, कसैलाई सहायता गर्ने वरदान हुन्छ, कसैलाई एडमिनिस्ट्रेसन चलाउने वरदान हुन्छ। तपाईँले फेरि एपिसी 4:11 र 12 देख्नुभयो भने त्यहाँ पञ्चदलीय सेवकाई हुन्छ। विशेष परमेश्वरको राज्यमा लिडरसिप कलिङ भनौँ न, 5 किसिमको लिडर्सहरूको विषयमा हामी देख्छौँ त्यहाँनिर। म तपाईँलाई के भन्नु राखेको छु भन्दाखेरि नि प्रियहरू, तपाईँ र मैले सबैभन्दा यो समय छैन डिटेलमा भन्ने, किनभने लामो सब्जेक्ट हो। तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले यो मण्डलीमा मेरो भाग के दिनुभएको छ, तपाईँको राज्यमा मेरो भाग के दिनुभएको छ, तपाईँको राज्यमा मैले के गर्नुपर्छ भनेर तपाईँले खडा हुनुभयो र तपाईँको काम गर्न थाल्नुभयो भने नि परमेश्वरले तपाईँलाई पनि आशिष दिनु सुरु गर्नुहुन्छ। गोरुलाई मान्छेले घाँस दिएको कारण चाहिँ त्यसले जोतेको कारणले गर्दा हो, गोरु भएको कारणले गर्दा होइन। हामी जब प्रियहरू हाम्रो बोलावटमा हामी खडा हुन सुरु गर्छौँ नि, अरू सबै कुराले डक्टरले नि राम्रोसम्म उसले आफ्नो जस्टिफाई गरेपछि पैसा उसलाई पछ्याउँदै आइहाल्छ नि, अरू कुराहरू उसको फेम पनि त्यत्तिकै पछ्याउँछ। फल्ना डक्टर हो, आम्मामा त्यो रहेछ भनेपछि लामो लाइन होइन, किनभने उसले हृदयबाट गरेको हुन्छ नि त। जब तपाईँ र म पनि नि हाम्रो बोलावट परमेश्वरले गर्नु दिनुभएको जिम्मा, परमेश्वरले दिनुभएको बोलावटमा चाहिँ नि दिल खोलेर केही गर्नु सुरु गऱ्यौँ भने नि परमेश्वरले पनि नि तपाईँ र मलाई केही कुराहरू यस्तो तरिकाले खोलिदिनुहुन्छ जो तपाईँको निम्ति के हुनेछ, आशिषको कारण हुनेछ। आमेन भन्नुहोस् त, आमेन, हालेलुया, हालेलुया। होइन, कतिजना मान्छेलाई प्रभुले धनी, धन सम्पत्तिमा, रुपियाँ पैसामा धनी हुनुको लागि बोलाएको होला। ऊ बोलावट नभएकोले गर्दाखेरि वेयर is money भन्दै बसिरहेछ, धनी हुनुपर्ने मान्छेहरू। No money, they are called to be dhani, but there is no money. They are not standing in their calling. किनभनेदेखि हामी चाहिँ नि परमेश्वरले अर्कालाई देखाउनुको लागि धनी भन्ने होइन, म धनी छु भनेर धनी बनाउने होइन, परमेश्वरको राज्यको खातिर अरू मान्छेको आवश्यकताको लागि परमेश्वरको राज्यमा केही कुरा होस् भनेर धनी बनाउन चाहनुहुन्छ। आमेन। त्यहाँ हामी फेल खान्छौँ अनि एक ठाउँमा गएर कक्रकै परिहाल्छौँ हामी, होइन? सबै क्षेत्रमा सुन्नुहोस् है, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, if we do not stand in your calling, sooner or later फेरि पनि हामी जहाँ जैसेको तैसै होइन्छ। हालेलुया। किनभने येशूले के भन्नुभयो, जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। त्यसले के गर्छ अरे? छरपष्ट पार्छ। कलिङलाई हामीले फोकस गर्नुपर्दछ। परमेश्वरले मलाई के को लागि बोलाउनु भएको, होइन? के को लागि बोलाउनु भएको? यदि परमेश्वरले मलाई मण्डली मण्डलीमा गएर परमेश्वरको वचन तैँले प्रचार गर, सिका, घचघचा, चुनौती दे, सान्त्वना दे भनेर भन्नुभएको छ, तर म चुप लागेर बसिरहेँ भनेदेखि ममा भएको वरदान पनि गयो, अनि लास्टमा गएर अरू थुप्रो कुरा हुनसक्छ। तर परमेश्वरले नजा भनेको छ, म कुदिहिँडेँ भने अर्को समस्या हुन्छ फेरि। परमेश्वरले के भन्नुभएको छ, when we do accordingly, अनि विश्वासीहरू असफल हुने चान्सै हुँदैन। आमेन भन्नुहोस् त, हालेलुया भन्नुहोस् त। बोलावटलाई पछ्याउनु, बोलावटलाई पुरा गर्नु। हालेलुया। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नि, किन क्रिस्चियन फेल खाँदो रहेछ भन्दा, म चाहिँ जस्ट तपाईँलाई अलिकति उ मात्रै गराउनुको लागि भन्दैछु। Christians are failure because we want to live without dying with Christ. क्रिस्चियनहरू fail खान्छन् किनभनेदेखि चाहिँ हामी चाहिँ क्रिस्टसँगै क्रुसमा नमरी जिउनु खोज्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, रोमी 6:1-4 कसैले पढिदिनुहोस् त, रोमन 6:1-4।
अब हामी के भनौँ?
अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहनु त
के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्।
त्यसो नहोस्।
हामी जो पापको लेखी मर्यौँ
हामी जो पापको लेखे भनेको पापको निम्ति मर्यौँ र त कसरी हामी अझै त्यसमा जिउनु?
त कसरी हामी अझै त्यसमा जिउनु? के तिमीहरू जान्दैनौ?
के तिमीहरू जान्दैनौ?
हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ।
हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। अनि 6सम्म कति भयो? मैले 4सम्म हो।
यसै कारण बप्तिस्माद्वारा हामी उहाँसँग गाडियौँ,
यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै के गर्यौँ अरे? गाडियौँ। आमेन भन्नुहोस् त। यहाँ राम्रो सुन्नुहोस् है। अनि अझै सक्यो चार छैन।
ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन भन्नुहोस् त। पहिला हामी मर्नुपर्ने हुन्छ। त्यो मर्नु भनेको के हो भन्नुहोस् त? Die to self. हामी पापको निम्ति के गरिसक्यौँ? मरिसक्यौँ। कसरी मर्ने? विश्वासद्वारा। कसरी मर्ने अरे? विश्वासद्वारा। हामीले विश्वास गर्नु पर्यो कि म पापको निम्ति मरिसकेको छु। Now I cannot sin. We have to believe over and over, we have to speak. अनि के हो, किन भन्दाखेरि नि हामी जिउँ भने चाहिँ के हुन्छ, मर्यौँ भन्ने विश्वास गऱ्यौँ र हामी अब जुन जिउँछौँ हामी नयाँ जीवनको लागि जिउँछौँ भन्ने विश्वासमा हामी सही तरिकाले खडा भयौँ भने नि गलाती 2:20 हुन्छ। गलाती 2 के भन्छ भन्दाखेरि ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन भन्नुहोस् त। यदि म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु, यदि ख्रीष्ट तपाईँ र ममा जिउनु भयो भने उहाँ फेल हुनुहुन्छ होला कि पास हुनुहुन्छ होला? भन्नुहोस् त, पास हुन्छ कि फेल हुन्छ? हालेलुया। क्वेसन बनाउने मान्छेले तपाईँको पक्षमा इक्जाम लेखिदियो भने ऊ पास हुन्छ कि फेल हुन्छ होला? भन्नुहोस् त। क्वेसन बनाउनेले नै तपाईँको उत्तर लेखिदिँदैछ। यस राम्रो सुन्नुहोस्, येशू चाहिँ हाम्रोमा जिइसके पछाडि कुरा सक्यो। त्यही कारणले गर्दाखेरि नि तपाईँ र मैले विश्वासद्वारा, के द्वारा अरे भन्नुहोस् त? किनभने धर्मीजन कसरी जिउँछ अरे? विश्वासद्वारा जिउँछ। अनि तपाईँले यो विश्वास गर्नु पर्यो दिनै पछि। फेरि यो त विश्वासको लडन्त भनेको चाहिँ ओहो म पापको लागि मरिसकेको छु, पापको लागि के गरिसकेको छु अरे? मरिसकेको छु। एकजना मान्छेले नि, तिनजना मान्छे थियो अरे कि चारजना मान्छे रहेछ, तर तिनजनाले चाहिँ तास खेल्नु, ट्रेनमा तास खेल्नु परेछ। प्रभुको जन रहेछ एकजना चाहिँ, तास खेल्नु पर्ने भयो, ऊ पुगेन, मान्छे पुगेन, के पुगेन? मान्छे पुगेन, तिनजना मात्रै भयो। तपाईँ आउनुहोस् न भनेको अरे कि। त्यो मान्छेले के भनेको थाहा छ? मेरो हात छैन भन्यो अरे। हात त दुइटै छ, तिमीले के भन्नु खोजेको? हात छैन। होइन, यो हात तपाईँले देख्नु भएको मेरो हात होइन, यो हात क्रुसमा ठोकिएको छ, यो हात चाहिँ क्रुसमा ठोकिएको छ। अनि यो जुन हात हो यो चाहिँ क्रिस्टलाई मैले दिइसकेको हात हो। यो हातको के कुन हात अरे? येशूलाई दिएको हात हो। अब यो हात येशूले अब तास खेल्दैन होइन, येशूले के गर्दैन अरे? तास खेल्दैन, येशूले पारासी खेल्दैन, यसैले येशूले के के खेल्दैन, अब यो हातले खेल्दैन भनेर विश्वास गर्नुपर्छ तपाईँले। अनि तपाईँले खेल्नु छोड्नुहुन्छ, नत्र भने एक हात फ्याँक फ्याँक साइला भनिहाल्नु तपाईँले, होइन? एक हात फ्याँक त साइला। यो हात अब येशूको हो, यो मुख पनि येशूको हो, किनभने यो मरिसक्यो हाम्रो लागि, पापको लागि मरिसक्यो। आमेन। यो येशूको मुखले रक्सी खान्छ होला त? खाँदैन। येशूको मुखले खैनी पनि खाँदैन। फेरि विश्वास गर्नु पर्यो। अब येशूको मुखले खैनी र कुनै कुरामा जे पाए त्यही बोल्छ? बोल्दैन। आमेन, हालेलुया। एकजना पास्टर बाबु चाहिँ खतरा कराटेको ब्ल्याक बेल्ट रहेछ, त्यस्तै खालको, आमा डाङडाङ डुन्नु गरेछ वचन, उसले वचन बोल्दा बोल्दै, भाइहरू यदि मेरो हात यो क्रुसबाट निस्क्यो भने भनेर क्या, यो हात चाहिँ क्रुसबाट निस्क्यो भने अब धम्की नि त्यस्तो खालको। अब के गर्नु, पहिला जस्तो भए त को को के के भइसक्थ्यो होइन, अब केही गर्नु भएको छैन। यो क्रुसबाट इनकेस उम्क्यो भने त तिमीहरूको पनि हालत चाहिँ ठिक हुँदैन भनेछ क्या। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, यो जबसम्म नि म भन्ने मान्छे मर्दैन, जबसम्म हामीभित्रको स्वार्थ मर्दैन, तबसम्म स्वार्थी मान्छे जीवनमा कहिले सफल हुँदैन। सफल भयो भने पनि नि त्यो सांसारिक सफल होला, अनि धेरै ठुलो सफलता हुँदै हुँदैन। किनभने स्वार्थी मान्छे कहिले पनि के हुन सक्दैन, साथमा हिँड्नु सक्दैन, ऊ एकल काँटे नै हुन्छ। अनि मान्छे वरिपरि कहिले उभिँदैन, किनभने अलिक पछि थाहा हुन्छ यो स्वार्थी छ भनेर। जब मान्छेले आफूलाई केन्द्रमा राखेर सोचिरहन्छ, त्यो नमरेको मान्छे हो जहिले पनि मेरो क्या होगा भने जस्तो नि, मेरा क्या होगा, तेरा क्या होगा, होइन, मेरा क्या होगा, मलाई चाहिँ के हुन्छ, म चाहिँ होइन, खालि आफ्नो हिस्सा खोजिहाल्ने। राम्रो सुन्नुहोस् है, यहाँ धेरैजना मान्छे हुन्छ, सबभन्दा राम्रो उसलाई चाहिन्छ, सबभन्दा मिठो खानेकुरा पनि उसलाई चाहिन्छ। किन भन्दाखेरि नि प्रायः कतिपल्ट नि मान्छेको स्वभाव आफू मरेको छैन भने नि आफ्नो फाइदा र आफूलाई केन्द्रमा राखेर मात्रै सोचिँदो रहेछ क्या जहिले पनि। त्यो मान्छे जीवनमा सुखी र सफल हुन सक्दैन प्रियहरू। जब तपाईँले अरूलाई सोच्नु सुरु गर्नुहुन्छ, अरूले पनि तपाईँलाई सोच्नु सुरु गर्छ। हो नि, we start thinking for other and they also start thinking for us. उनीहरूले पनि हाम्रो लागि सोच्नु सुरु गर्छ। आफ्नो लागि मात्रै सोच्ने, ए अन्तिम एक्लै पर्ने मान्छे त्यस्तो हो। त्यो कारणले गर्दा अरूको लागि पनि सोच्ने अथवा आफूलाई बिर्सिने खालको मान्छे हुनुपर्छ। आमेन भन्नुहोस् त। अनि उनीहरूलाई आफूलाई बिर्सेर तपाईँलाई केही कुरा गर्नु सुरु गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, मण्डली चाहिँ नि, मण्डली यो संसारमा नि आफूलाई बिर्सेर अरूको सेवा गर्नको लागि छ है। जहिले पनि तैँले आफ्नो मात्रै सोचिरहने खालको हुनु हुँदैन। हामी यदि आफूलाई मात्रै सोचिरहने भने समाजमा हामी किन छौँ? Why church is here? शनिबारै पछि क्रिस्चियन क्रिस्चियन भेला भएर खालि सङ्गति गर्नुको लागि होइन नि। हो, भेला भइसक्यो जहाँ पनि क्रिस्चियन भेट्यो उहीँ मात्रै एक ठाउँमा जय मसीह भने एक ठाउँ बसेको हो, त्यहाँदेखि अरू केही छैन गर्नु। म तपाईँलाई उत्साह दिन चाहन्छु, we should be blessing for our society and our nation. हामी हाम्रो समाज र हाम्रो राष्ट्रको निम्ति आशिष हुनको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। आमेन। त्यो सोचाइ भएको भए नि क्रिस्चियन भएर म एक्लै हुन्थेँ यतिखेरसम्म। क्रिस्चियन अब कहाँ, अनि यहाँबाट झोलासोला बोकेर इन्डियामा जाइजान्थ्यो होला सङ्गति गर्नु। किनभने क्रिस्चियनभन्दा अर्को देख्नु नमानेपछि त कहाँ जानु? जहाँ क्रिस्चियन त्यहीँ चाहिँ जाने हो। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, जागृति चाहिँ राम्रो सुन्नुहोस् है, खालि चर्चभित्र मात्रै सीमित हुँदैन। आमेन भन्नुहोस् त। खतरा प्रार्थना मात्रै सीमित हुँदैन जागृति, लड्ने र रुने कुरा मात्रै सीमित हुँदैन जागृति, भएको कुरा यहीँ बाँडी खानु मात्रै जागृति सीमित हुँदैन। जागृति चाहिँ यहाँ पनि भरिन्छ र पोखिएर समाजसम्म पुग्छ। आमेन भन्नुहोस् त। हालेलुया। पोखिएर कहाँसम्म पुग्छ अरे? समाजसम्म पुग्छ। अनि तपाईँलाई विचार गर्नु, जब तपाईँ समाजमा निस्किनुहुन्छ सबैभन्दा बेसी क्रिस्चियन त्यहाँ देखिनुपर्छ। समाजले हामीलाई कसरी चिन्दैछ? आमामामा सबै कुरा ठिक छ कि चर्चै जानु मात्रै रक्सी चाहिँ छोड्दो रहेछ, जहाँ रक्सी छोड्दो रहेछ, बेउरा त जस्तो तस्तै नभन्नुहोस् मान्छेले। आमेन भन्नुहोस् त। हालेलुया। आमामामा, अस्ति एकजना भाइको हो कि म टेस्टमनी मेरै छेउमा सुनाएँ क्या, क्रिस्चियन भएर यस्तो सप्रेको छ यो भाइ भन्दै थियो क्या एकजना कोही भाइको सँगै हामीले उमा जाँदाखेरि अर्को कोही भाइको नाम म भन्दिनँ म यहाँ भन्यो, मैले उसलाई सुनाइ पनि दिएँ। नन क्रिस्चियनले त्यसो भन्नुहोस् है तपाईँलाई, प्रभु नचिनेको मान्छेले। आमेन भन्नुहोस् त। सप्रेको छ, बोली अर्को छ है। बाइबलले के भन्छ? तिमीहरू आफ्नो आफ्नोलाई मात्रै अभिवादन गर्छ भने अरूभन्दा तिम्रो के फाइदा? हाम्रो बानी कसो छ? छेउको मान्छेलाई, ठुलै मान्छे हो, दुईजना ठुलै मान्छे हो, अर्कोलाई जय मसीह भन्छ, अर्को त्यहाँबाट चुप लागेर हिँड्यो त्यहाँदेखि। अन्त एक क्रिस्चियनले जय मसीह भेट्छ, अर्कोले केही पनि भेट्दैन। बरु बिर्सिनु भयो क्रिस्चियनलाई जय मसीह भन्नु केही छैन, अर्कोलाई नमस्ते गर्न नबिर्सिनुहोस्। यो सामान्य कुरा म भन्दैछु। यो हाम्रो यसो हाम्रो दिमाग हेरेको, हाम्रो बेउरा हेरेको, अनि कहाँबाट क्रिस्चियन आउँछ हौ मान्छे? हालेलुया, हालेलुया। यदि हामी सानोदेखि ठुलोलाई जय मसीह भन्दा हुन्छ भने समाजको कोही पनि मान्छेलाई नमस्ते भन्नु के जान्छ हाम्रो? यो जय मसीह भन्ने कुरा चाहिँ हाम्रो राष्ट्रिय धर्म हो किन पोसाक हो यो? उसले एकजना नानीले भनेपछि म दुईटा छु, म दुईटा छु कि एउटा छु भन्ने रोइरहेको देखेको थिएँ मैले। दुईटा के गर्नु लगाएको छ कि आमाले, नानीहरूको त के म दुईटा छु, दुईटा छु कि म एउटा छु भन्दै देखाउँदो रहेछ उसले हो। त्यस्तै यो के हो? यो चाहिँ हाम्रो के ड्रेस हो यो जय मसीह क्रिस्चियनलाई मात्रै गर्नुपर्ने। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीलाई मात्रै सोच्ने भयो भने हामी मरेको छैनौँ। जब हामी आफूलाई बिर्सिनु सुरु गर्छौँ अरूको सेवाको निम्ति, हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका मान्छेहरू हौँ। आमेन भन्नु त। जसरी ख्रीष्टले संसारलाई प्रेम गर्नुहुन्छ नि, संसार परमेश्वरले संसारलाई भनेपछि संसारलाई यस्तो प्रेम गर्नुभयो भनेपछि संसारको सबैलाई प्रेम गर्नुभयो। त्यो प्रेम कोबाट पुग्छ त्यहाँ? तपाईँ र मबाट पुग्छ त्यो। आमेन भन्नुहोस् त। त्यो प्रेम यो संसारमा तपाईँ र मबाट पुग्ने हो। हामी त्यस पछाडि सफल हुनु सुरु गर्छौँ। हाम्रो मण्डलीले यो कुरा बुझेको दिन हाम्रो मण्डली यति मात्रै हुनेवाला छैन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, Christians are failure because we are not Balance in spirituality and practicality. क्रिस्चियनहरू fail खाएको कारण चाहिँ नि हाम्रो आत्मिकता र व्यावहारिक पक्षलाई हामी कहिले ब्यालेन्स गर्न नसक्दो रहेछ। राम्रो सुन्नुहोस् है, हामी आत्मिकी हुनु खोज्नेहरू व्यावहारिकमा अब बिर्स्यो, अब व्यावहारिक बिर्स्यो उसले, फेरि व्यावहारिक हुनेहरू प्रार्थना र वचन बिर्स्यो फेरि। हेर्नुहोस् है, यो चाहिँ कस्तो भने नि, यो कस्तो भने नि भित्र बाहिर गर्छ नि, भित्र बाहिर गरिरहेको बेलामा भित्र भन्दाखेरि चाहिँ फेरि बाहिरै निस्केको जस्तो क्या, त्यो भित्र बाहिर भनेपछि बाहिर, अर्कोपल्ट बाहिरै भन्छ, अर्कोपल्ट भित्रै भन्छ भने जस्तो गरेर स्वाट्टै भित्र गएको जस्तो हाम्रो बानी यस्तो हुन्छ। हामी प्रार्थना र वचन थालेपछि अरू सबै बाख्रा मरोस् कि सुँगुर मरोस् वास्ता छैन। फेरि बाख्रा र सुँगुर भन्नेहरू फेरि कस्तो, आत्मामा जहाँसुकै पुगोस् मतलब छैन, बाख्रा र सुँगुर भए पुग्यो। यो दुई खालको नि, यता जाने उता हुनुहोस् न, उता गएको गएको, यता जाने उता गएको गएकै, बिचमा कोही पनि उभिन नसक्दो रहेछ। अब परमेश्वरले बनाउनु चाहिँ फेरि आत्मा प्राण शरीर तिनटै बनाएको छ। फेरि परमेश्वरले आत्मिक रीतिले बनाएर संसारमा राख्नु भएको छ फेरि हामीलाई चाहिँ। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। व्यवहारिक पक्ष ब्यालेन्स हुनु पर्यो। हामीले वचनसँग पनि त्यत्तिकै समय बिताउनु पर्यो र हाम्रो सामाजिक कर्तव्य पनि त्यसरी निभाउनु पर्यो। आमेन भन्नुहोस् त। फ्यामिलीको कर्तव्य पनि त्यसरी निभाउनु पर्यो। आम्मामामामामा, प्रार्थना 8 घन्टा 10 घन्टा प्रार्थना गरेर निस्किँदाखेरि घरको मान्छे फुल्लिरहेको हुन्छ, किनभने केही सघाएको भए पो होइन, कोठा हेऱ्यो त्यस्तो लथालिङ्गै पट्टाउनु छैन, यसो विचार गरेको धन्न पो बुढीले सहेछ। एक दिन सोचेँ क्या मैले, उस्तै खतरा खालको भए मेरो दशा गरेर बिग्रिसक्यो, उहिले बिग्रिसक्ने रहेछ। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, हामीमा ब्यालेन्स आउनु पर्यो। आमेन, आमेन। यो ब्यालेन्स आयो भने सबैले मन पराउने भइन्छ नि त। कस्तो हुन्छ अरे, सबैले मन पराउने भइन्छ। तर फेरि पनि एउटा कुरा भन्नु, त्यही कारणले गर्दाखेरि राम्रो सुन्नुहोस् है, ब्यालेन्स हुनुको लागि के गर्ने भन्दाखेरि नि, हामी त्यति साह्रो घोटिनु हुँदैन ताकि बाइबल 2 लाइन पढ्दै ठहरै भइहालोस्, होइन? 2 लाइन प्रार्थना, प्रभु धन्यवाद। एकपल्ट यस्तो साह्रो थाकेको कि म प्रार्थना गर्नु बित्तिकै निदाएछु, अनि एकजनाले एउटा केरा लिएर दियो प्रार्थनामै है, धन्यवाद प्रभु भनी पठाएछु। भोलिपल्ट जम्मा जम्मी भेटेको एउटै केरा मात्रै मैले, त्यो भएको घटना सुन्नुहोस् है, धन्य एकजनाले एउटा केरा दियो, त्यति नै खानु पऱ्यो क्या दिनभरिमा। प्रार्थना एकैछिनमा जस्तो भयो त्यो गलेर नि। मैले भन्नु खोजेको कुरा चाहिँ नि, ब्यालेन्स आउनुको लागि चाहिँ ब्यालेन्स मान्छे हुनु पर्यो। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। अब यो मैले कसरी थाहा पाएँ भने यत्रो वर्ष 20-25 वर्ष प्रभुमा हिँड्दाखेरि होइन, घरि होइन प्रार्थना पनि केही फास्टिङ भने हिँड्दाखेरि स्वाट्टै शरीर बिगारी पठाएर, घरि के गर्दाखेरि के बिगारी, यता हुँदैन, इधर कुछ करता है उधर भङ्गै होता है भने जस्तो भएर नि यो ब्यालेन्समा आउनु जरुरी रहेछ। आमेन। सबै यसो गति टाढाटुडो होइन, स्मार्ट तरिकाले खडाखुडो कामसाम गरेर फेरि प्रार्थना बस्नु त राम्रो हुन्छ नि त। अनि कन्सटेन्टली तपाईँको आर्थिक अवस्था पनि राम्रो हुन्छ, तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईँको आत्मिक अवस्था पनि राम्रो हुन्छ। आमेन भन्नु त। यदि मैले भ्याउँछु भने केही कुरा गर्नु जरुरी छ, त्यो चाहिँ त्यसको लागि चाहिँ पानी बारेको जस्तो होइन, it is good होइन, पैसाको लागि पनि राम्रो हो, त्यो स्वास्थ्यको लागि पनि राम्रो हो काम गर्नु, तर त्यसको साथसाथमा हामीले ब्यालेन्समा जीवन जिउनु जरुरी छ। आमेन भन्नुहोस् त। किन भन्दाखेरि राम्रो सुन्नुहोस् है, हिब्रू 11 को नि 1-4 पढ्नुहोस् त। हिब्रू 11 को 1-4।
विश्वास चाहिँ आशा राखिएका कुराको
विश्वास चाहिँ आशा राखेको कुराको,
निश्चय र नदेखेका
निश्चय र नदेखेको कुराको दृढ भरोसा हो।
दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा
किनकि यसै विश्वासद्वारा
प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो।
प्राचीन मानिसहरूलाई परमेश्वरले के गर्नुभयो अरे? ग्रहण गर्नुभयो। अनि
विश्वासद्वारा हामी बुझ्दछौँ
विश्वासद्वारा हामी बुझ्दछौँ सारा विश्व
कि सारा विश्व परमेश्वरको वचनद्वारा
परमेश्वरको वचनद्वारा सृष्टि भयो।
सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
जो दृश्य छ अदृश्य कुराबाट बन्यो। सुन्नुहोस् है, दृश्य कुरा र अदृश्य कुरा भन्दैछु। जो दृश्य छ कहाँबाट बन्यो अरे? अदृश्य कुराबाट बन्यो। भन्नुको मतलब अदृश्य कुरा भनेको आत्मिक कुरा हो, दृश्य कुरा भनेको भौतिक कुरा हो। जे कुरा देखिन्छ त्यो भौतिक हो। भन्नुको मतलब चाहिँ नि, राम्रो सुन्नुहोस् है, दृश्य र अदृश्यको बिचमा ब्यालेन्स देख्नुभयो? दृश्य र अदृश्यको बिचमा seen and unseen things are balanced here. It was unseen, the things we see has come from the things which is unseen. अदृश्य कुराबाट भन्नुको मतलब चाहिँ नि, हामीले आत्मिक कुरा ठाउँबाट चाहिँ हामीले तानेर भौतिक बनाउनु पर्छ।
भन्नुको मतलब हामीलाई आत्मिक आशिषले आशिषित पार्नुभएको। आत्मिक आशिष भनेको को? अदृश्य आशिष हो त्यो आत्मिक आशिष। हामीलाई प्रभुले आशिष दिँदाखेरि नि के भएको छैन, बन्डलको बन्डल पैसा आएको छैन। अदृश्य कुरालाई दृश्य बनाउनुको लागि हामीले पहिला अदृश्य रूपमा भएको आशिषलाई प्राप्त गर्ने हो, हामी आशिषित हुने हो, आशिषले भरपुर हुने हो। अनि हामीले दृश्य कुराहरूलाई छुनु सुरु गर्ने हो। अनि दृश्य कुरालाई जब छुनु सुरु गर्छौँ त्यो कुराहरू के हुँदै जान्छ भन्नु त? आशिषित हुँदै जान्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा योसेफ, राम्रो सुन्नुहोस् है, योसेफ पहिला रूपमा आत्मिक आशिषित, ऊ आशिषित भयो, परमेश्वरको दर्शनहरू देख्नु सुरु गर्यो उसले, अनि परमेश्वरको फेभर प्राप्त गर्यो। ऊ परमेश्वरसँग डराउने व्यक्ति भयो, परमेश्वरको भयमा जिउनु सुरु गर्यो, उसले आफूले आफ्नो जीवनलाई पवित्र राख्ने कोसिस गर्यो। तर त्यसपछि के भयो भन्दाखेरि चाहिँ लास्टमा के भयो पछि त्यो कुरा ऊ सफल भएको कारणले गर्दा के भयो भन्दै गर्दाखेरि चाहिँ नि उसले जे छोयो त्यसमा सबै कुरा आशिषित भयो। चुपो लागेर बसेको भए सबै कुरा आशिषित हुन्थेन। उसले छुनु सुरु गरिसकेपछि आशिष भयो, उसले काम गर्न सुरु गरेपछि आशिष भयो। त्यही कारणले गर्दाखेरि पोतिफरले उसको घरको सबै कुरा उसको जिम्मामा किन दियो भन्दाखेरि नि योसेफले छोएको हरेक कुरा र आशिषित हुनु सुरु गरे। प्रियहरू, आमेन भन्नु त, हालेलुया। भन्नुको मतलब चाहिँ नि आशिष यहाँ बसेर हुँदैन। तपाईँ आत्मामा प्रार्थना गर्नुभयो अनि बिजनेस सुरु गर्नुभयो भने बिजनेसमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुभयो अनि आत्मिक रूपमा तपाईँ बढ्नुभयो, तपाईँले खेती गर्नुभयो भने खेतीमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। तपाईँले नोकरी गर्नुभयो, नोकरीमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँनिर परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। तपाईँको भण्डारमा परमेश्वरले आशिष दिनु सुरु गर्नुहुन्छ। किनभने तपाईँ पहिला आत्मिक रूपमा तपाईँ खडा हुनुभएको छ अनि तपाईँ भौतिक रूपमा पनि खडा हुनु सुरु गर्नुहुनेछ। आमेन। जबसम्म तपाईँले आत्मिक र यो के भन्छ भौतिक कुरालाई ब्यालेन्स गर्न सक्नुहुन्न, तपाईँ एउटै कुरा पाएर मर्नुहुनेछ। कतिले त्यो पनि नपाई मर्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। It's very important. प्रार्थना गरेर जानुहोस् बारीमा, तपाईँले टेकेको हरेक ठाउँमा आशिष हुन्छ। आमेन भन्नु त, हालेलुया। वचनसँग एउटा आशिषित मान्छेले कतिवटा कुरा जेनेरेट गर्दै गरेको हुन्छ, but you have to do something, you have to do something. केही न केही चाहिँ गर्नुपर्छ। अर्को नम्बरमा म यसलाई उ गर्दिनँ, छिटो सक्ने कोसिस। Christians are failure because we are fail to fight a good fight of faith. अघि मैले सायद अस्तितिर विश्वासको लडन्तको विषयमा मैले भने, क्रिस्चियनहरू चाहिँ किन फेल खान्छ भन्दाखेरि क्रिस्चियनहरूले नि लगातार लडाइँ गर्नु जान्दैन। किनभने नि विश्वास चाहिँ जहिले पनि प्रेजेन्ट टेन्समा हुन्छ। विश्वास, the faith is always in present tense, वर्तमान कालमा हुन्छ। हिजोको विश्वासले आज जिउनु सकिँदैन अनि आजको विश्वासले भोलि जिउनु सकिँदैन। हामीले लगातार यो विश्वासलाई प्राप्त गर्नुपर्ने हुन्छ, लगातार प्राप्त गरेको विश्वास अनुसार हिँड्नुपर्ने हुन्छ। आमेन भन्नु त। विश्वास चाहिँ नि तपाईँले नि अब 5 किलो विश्वास, खासमा मलाई आज 5 किलो चाहिएको थियो, 10 किलो भेला गरेँ, यो आजको 5 किलो भोलि खान्छु भन्ने खालको होइन त्यो। विश्वास चाहिँ प्रतिदिनको हिँडाइ हो। Faith cannot be stored. Every day we have to active फेथको विषयमा कुरा गर्दैछु मैले। कतिजना चाहिँ नि यो मेन्टल एसेसमेन्टमा हुन्छ, यो फेथ फेथ भन्छ, खालि दिमागी अवस्था हुन्छ, खासमा त्यसले केही पनि काम गर्दैन। Unless and until your faith is alive, you cannot be success. अनि तपाईँको विश्वास ताजा छ भन्ने कुरा चाहिँ नि जे तपाईँले विश्वास गर्नुहुन्छ नि त्यो तपाईँले मेनिफेस्ट गर्नुहुन्छ। What you believe you can manifest. That faith is only a live faith, living faith. त्यो विश्वास मात्रै एउटा जिउँदो विश्वास हो। हालेलुया भन्नुहोस् त। हरेक पल्ट तपाईँ र म के गर्नुपर्छ? विश्वासको लडन्त लड्नुपर्छ। अनि विश्वास, मैले अस्ति केही सिरी एउटा वचन बोल्दै थिएँ, विश्वासको लडन्त भनेको चाहिँ faith battle is hearing battle भन्दैछ। सुन्ने कुराको लडन्त नै विश्वासको लडन्त हो। किनभने विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। बोल्ने कुराको लडन्त नै विश्वासको लडन्त हो। किनभनेदेखि विश्वासको आत्मा भनेको के हो? बोल्ने आत्मा हो। हामी विश्वास गर्छौँ र हामी बोल्छौँ। पहिलो कार्य, विश्वासको पहिलो कार्य बोल्ने कार्य हो। Faith fight is heart fight. किनभने हृदयमा विश्वास गरिन्छ। आमेन। जति बेसी हृदयमा हामीले वचनलाई स्टोर गर्नु सक्यो, बीजलाई जोगाउनु सक्यो, त्यति बेसी विश्वास चाहिँ हृदयबाट एक्टिभेट हुन्छ। अर्को नम्बरमा विश्वास भनेको जीवनशैली हो। Protecting life style is a protecting faith, fighting faith. अर्को नम्बरमा विश्वास बढाउँदा भनेको चाहिँ कुनै पनि कुरालाई पक्राइराख्ने कुरा, पर्स्युङ, यो विश्वासको लडन्त हो। यदि तपाईँ र मैले नि यो पाँचवटा कुरालाई हामीले सही बनायो भने, if you correct this 5 things in our life, यो संसार उलटपुलट हुँदाखेरि पनि तपाईँ चाहिँ असफल हुनुहुन्न, तपाईँ सफल हुनुहुनेछ। आमेन भन्नुहोस् त।
यो संसार के हुँदैछ भोलि, ला सकियो नि, अरू सकिन्छ कि सकिँदैन थाहा छैन। यो पाँचवटा कुरा पक्रिने मान्छे कहिले पनि सकिनेवाला छैन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। कस्तो बेला आउँदैछ मलाई थाहा छैन, कतिजनालाई थाहा छैन। बाइबलमा हेऱ्यो भने थाहा छ सब। फेरि बाइबलले भनेअनुसार कस्तो दिन आउँदैछ सबै कुरा बाइबलमा थाहा छ। अर्को we don't need another prophecy, अर्को अगमबाणी चाहिँदैन, बाइबलले अघि भनिसकेको छ संसार के हुँदैछ, संसारमा के के हुन्छ। यहाँ आएर यस्तो हुँदैछ है मैले भन्न पर्दैन खासमा, किनभने बाइबलमा अगाडिबाट भनिसकेको छ। यस केही कुराहरू प्रभुले रिसेन्ट केही कुराहरू भन्न सक्नुहुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु र पनि हामी यो कुरा जान्दछौँ कि के हुनेवाला छ। तर जे भए तापनि बाइबलले भन्छ उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हेरे अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु के हुनेछ? उदयमान हुनुहुनेछ। आमेन, हालेलुया। उदयमान हुनेछ। अन्धकारले भरे पनि त परमप्रभु तँमा हुनेछ। जाति जाति तेरो ज्योतिमा आउनेछ, राजाहरू तेरो ज्योतिमा आउनेछ भने समुद्रको धनहरू तँतर्फ आउनेछ। आमेन भन्नुहोस् त। सबै कुरा यो चाहिँ भनेको घोषणा गर्नु पर्छ, तर उठ्नु चाहिँ पर्यो। यो पाँचवटा कुरा तपाईँले मैले सुरक्षित राख्यौँ र यो कुरालाई वृद्धि गरायौँ भनेदेखि नि प्रियहरू हामी कहिले पनि फेल खाँदैनौँ। भन्नुहोस् त, म फेल खानुको लागि, असफल हुनुको लागि बोलाइएको होइन, म चाहिँ सफल हुनुको लागि बोलाएको। किनभने म सफल भएँ भने परमेश्वरको महिमा हुन्छ, परमेश्वरको महिमा हुन्छ, परमेश्वरको महिमा हुन्छ। तपाईँ यो चक्करमा जानु हुँदैन। फेथफुलनेस र फ्रुटफुलनेस के हो होइन? मान्छेले चक्कर भन्छ फेथफुलनेस is important भन्छ, fruitfulness is not important, both are important. Faithfulness also important, fruitfulness also important. किनभने फल नफल्ने हाँगालाई त प्रभुले के गरिदिनुहुन्छ? काटेर फ्याँकिदिन्छ। अनि फेथफुलनेसले भयो त्यहाँ। Being faithful is being fruitful, and if you are faithful you will be fruitful. भन्नुको मतलब चाहिँ फल फलाऊ भन्ने कुरालाई पक्रिनु पर्यो। फल फलाउनु नै फेथफुल हुनु हो। परमेश्वरले हामीलाई अराएको कुरा गर्नु नै फेथफुल हुनु हो। आमेन भन्नुहोस् त। हामीलाई अराएर पठाउनु भएको छ। यो संसारमा तिमीहरू ज्योति हुनुपर्छ, संसारमा तिमीहरू नुन हुनुपर्छ, संसारमा तिमीहरू पुच्छर होइन शिर हुनुपर्छ, संसारमा तिमीहरू के हुनुपर्छ? फेदमा होइन टुप्पोमा बस्नुपर्छ। आमेन भन्नुहोस् त। संसारमा तिमीहरूले ऋण लिने होइन ऋण दिने हुनुपर्छ। आमेन, आमेन, हालेलुया। हामी भिक्टिम होइन भिक्टर हुनुपर्छ। We are not victim, we are victor. हामी त शिकार पो भइरहेको छ मान्छे। We are not शिकार, हामी शिकार होइन, हामी विजय हो। आमेन भन्नुहोस् त। होइन, आज सिंहले भेटेर खाने हामी मृग होइन, हामी यहुदा कुलको सिंहको सन्तानहरू हौँ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि नि हामी चाहिँ यो संसारमा नि राज्य गर्नुको लागि बोलाएको हो नि त हामी, होइन? तपाईँ त्यसै बित्थामा त्यसै बित्थामा थाहै नपाई आयो, थाहा नपाई गएको लागि जन्मेको होइन है। आमेन भन्नुहोस् त। आमेन, हालेलुया, हालेलुया, हालेलुया। र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष।